हजुर।
घरकै बाख्राबाट चाहिँ हामीले गरेको है। त्यस्तो बाख्रा किनेर ल्याएर त्यस्तो गरेर गरेको चाहिँ होइन। ए दुईवटा बाख्राबाट सुरु गरेको।
ए दुई कुन माउले 3वटा पाएको छ यहाँ?
यो उतै
यसले 3वटा पायो
हाम्रो त्यस्तो साह्रो चाहिँ नि हामीले चाहिँ अब त्यस्तो दाना पानी त्यस्तो गरेको छैनौँ क्या। हामीले चाहिँ अब बेलुका बेलुकाखेरि चाहिँ यसो जङ्गल छोड्छौँ।
यहाँ जङ।
अब माघमा 20वटा बच्चा भइहाल्छ। निम असुरो होइन गोजोहरू मिलाएर दियो भने ज्वरो पनि निको हुन्छ बाख्रा। पुरै जाडो मौसममा त पुरै कार्टुन कार्टुनमा हालेर माथिबाट लुगा ओढाएर राख्छु म त।
हुँदैन हुँदैन भन्दा भन्दै पनि कृषिमा राम्रै पैसा हुन्छ, खालि गर्न सक्ने क्षमता, बुद्धि र धैर्यता चाहिँ हुनुपर्छ। आज कन्काई नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गरी विगत लामो समयदेखि खसी बाख्राको व्यवसाय गर्दै आउनुभएको र मनग्गे आम्दानी गर्दै आउनुभएको श्रेष्ठ दिदीको कथा देखाउँछु। तपाईँले उहाँको कथा हेरेर केही सिक्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो अगाडि लाँदैछु। आउनुहोस् है त। दिदी नमस्ते, हजुरको नाम के होला?
नमस्कार, मेरो नाम निर्मला देवी श्रेष्ठ।
यो ठ्याक्कै ठाउँ चाहिँ कुन ठाउँ पर्यो?
यो चाहिँ कन्काई 2 भुरुङ्गा, पञ्चकन्या पनि भनिन्छ।
बोरुङ्गा। आज चाहिँ मजाले खसी बाख्रा पाल्नु भएको रहेछ, अनि त्यही भएर चाहिँ दिदीसँग आज दिदीको व्यवसाय पनि देखाउँ अनि दिदीसँग बोलाउँ भनेर।
र चाहिँ पालेको छु।
कति वर्ष भयो यसरी पाल्न थालेको?
पाल्न थालेको चाहिँ 4-5 वर्षै भयो।
हजुर।
पहिला चाहिँ दुईवटा बाख्राबाट सुरु गरेको।
ए दुईवटा बाख्राबाट सुरु गर्नुभएको, पाल्न थालेको चाहिँ 5 वर्ष भयो।
हजुर,
त्योभन्दा अगाडि पनि सामान्य त थियो होला, तर व्यावसायिक तरिकाले चाहिँ 5 वर्ष भयो।
थियो, अगाडि पनि थियो। व्यावसायिक तरिकाले थिएन।
हो,
अनि पहिला त्यही त्यो सानो खोर थियो यता, अनि त्यताबाट अलिकति मजाले नै पालौँ भनेर चाहिँ अब उता ठुलो खोर
अहिले चाहिँ खोरै बनाइयो। अब हामी हेर्दै अनि त्यहीँ गएर कुराकानी गर्छौँ। जाँदा जाँदा एउटा ठुलो बोको देखियो, यो घरमै पाएको बच्चो हो यो?
यो चाहिँ यसको हजुरआमा चाहिँ अस्ट्रेलियाबाट ल्याएको,
ए यसको हजुरआमा चाहिँ अस्ट्रेलियाको।
अनि यसको बाउ चाहिँ ल्याएको थियौँ हामीले बिपी तिमसेना भनेर चिन्नुहुन्छ कि भन्नु, उहाँ दाइले मलाई दिनुभएको थियो क्या त्यो बाउ चाहिँ।
हजुर हजुर हजुर। ए हजुर,
अनि त्यसकै बच्चाहरू हो यो, घरमै उयो पार्ने।
निकै ठुलो छ। कति वर्षको भयो यो?
यो 3 वर्ष भयो।
3 वर्षको भयो।
यो चाहिँ सानो जातको अरे कि दुध खानालाई पालेको, दुध खान पालेको।
सान्नान जातको भनेपछि तपाईँकोमा पछाडि देखेका पाठा पनि सान्ना नै हुन्?
छ यो यिनीहरू हो, यो बच्चाहरू हो। अनि यो चाहिँ अब 3 महिनाको भयो, 3 महिनाको हुन लाग्यो त्यो।
कति महिनाका पाठा हुन् कि पाठी हुन्? 3 महिनाका हुन लागे। भनेपछि खोरमा सबै सान्नान जात कि अरू पनि छन्?
अब छ के अरे जमुना छ,
हजुर,
अनि बोयर जातको छ।
बोयर छ, जमुना छ, सान्नान छ।
हजुर, सानो यो, अनि लोकलहरू पनि छ।
यो बोको अहिले लगाउँदै हुनुहुन्छ कि यसलाई लाउन छोड्नु?
छैन, यसलाई लगाएको छैन।
ए अरू बोका निक्ले?
छ अरू बोका पनि निक्ले। अब यो चाहिँ अलिक खालि लुर्का भएर नि, लुर्का भएर छ नि यसको बच्चा, त्यो बच्चा त्यही हो नि त्यो सानो।
ए लुर्का ऊ भएर चाहिँ अब यसलाई चाहिँ लाउन, यो भनेपछि अब बिक्रीको,
अब चाहिँ अलिक नलाउनु।
कोही आए भने यो बोको बेच्ने। लु भनिदिनुहोस्, आज यो बोको कोही आयो भने कतिसम्ममा दिन मिल्छ? कोही आइपो हाल्ने हुन् कि?
अहिले नै हजुर मिलाएर अब त्यति बेला मिलाएर।
मिलाएर दिनुपर्छ, मिलाएर दिनुपर्छ। कोही आउनुभयो भने मिलाएर। अब यता बाख्रा हेर्छौँ, कतिवटा छन् जम्मा?
अहिले पहिला चाहिँ अब 50-60वटै थियो, अहिले चाहिँ छ होला 25-30वटा जति छ।
हजुर, 30वटा जति छन्। किन घटे अहिले?
अहिले चाहिँ किन घट्यो भन्दाखेरि अब पहिला नानीहरू पनि थियो, नानीहरू सबै बाहिर, अनि हामी बाहिर म मात्रै हो काम गर्ने भनेको, म पनि बाहिर पनि हिँड्छु, बाहिर हिँडेर काम गर्छु, त्यही भएर
हजुर। ए ए यो बाख्रालाई ट्याग लाउनु भयो, इन्सुरेन्स पनि गर्नुभयो?
इन्सुरेन्स गरेको।
कतिवटा बाख्रालाई इन्सुरेन्स छ अहिले?
त्यहाँनिर
निकैवटालाई छ कि क्या हो?
हजुर निकैवटामा छ।
निकैवटामा छ कि क्या हो?
अब कुनै कुनै इन्सुरेन्स लगाएर बेचेको।
ए
यो बुहारीको हो।
जे होस्, अब यिनीहरूलाई छ, उता पनि रहेछ होइन।
यता पनि छ जमुना।
अहिले ठ्याक्कै माउ बाख्रा कतिवटा छन् भन्ने थाहा छ?
माउ चाहिँ अहिले 10वटा छ।
10वटा माउ छन्, पाठा पाठी।
पाठा पाठी बच्चाहरू छ 12वटा 13वटा कतिवटा छ, निकै छ। सबै ब्याउने होला फेरि, 8-9वटा ब्याउँछ माउ।
ए सबै ब्याउने?
यो दुइटा हिजो अस्ति भर्खर ब्याएको, अब यहाँदेखि एउटा दुईवटा तिनवटा
ए अब ब्याउने कतिवटा?
6, 7, 8-9वटा ब्याउने छ फेरि।
यो सिङ्गल पाउने कि डबल पाउने माउ हुन्?
डबल पाउँछ, कहिले डबल पाउँछ, 3वटा पनि पाउँछ।
3वटा पनि पाउँछ।
तिनवटा
कुन बाउले 3वटा पाएको छ यहाँ?
यही उतै यही मैले
यसले 3वटा पायो भनेपछि बाख्राले राम्रै फाप्या छ कि क्या हो?
तिनवटा। हजुर राम्रै छ, अलिक अब नभ्याएर पनि घटाउँदै गरेको अहिले।
खास चाहिँ बाख्राले आम्दानी नदिएर भन्दा पनि भ्याइएन
होइन, आम्दानी त राम्रै दिएछ हाम्रो बाख्रा, त्यस्तो साह्रो गाह्रो छैन बाख्रालाई।
निकै। बाख्रा पनि यो बोको हो, यो एकै ठाउँ राख्नु भएको छ, मिल्छ नि।
बोकै हो, एकै ठाउँमा चाहिँ मिल्छ, केही गर्दैन।
अब 8वटा जति ब्याउने पनि छन् भन्नुभयो,
9वटा भ्याउने, यही माघभित्रै भ्याउँछ 9वटा।
9वटा ब्याउने छन् सबै। ए
गाई ब्याउने छ, बाख्रा ब्याउने, यो त्यो यही ब्याउनेहरू सबै हो, त्यही हो, यो बाख्राहरू ब्याउने छ, यो माघभित्रै ब्याउँछ।
यो मैले यो बोको कुन जातको?
यो बोयर
बोयर। यसमा कुन बोयर, कुन सान्नान, कुन अर्को जमुना पारी भनिदिनु न।
ए जमुना पारी उयो उयो
त्यो जमुना पारी ठाडो घाँटी लायो।
त्यो जमुना अनि यो बोयर हो, यो पनि
बोयर, यो
त्यो चाहिँ के अरे साना।
सान्नान, यो उतो पनि सान्नान होला।
हजुर
ए
सबै त्यही बोकाको यिनीहरू चाहिँ बच्चाहरू ठुलो बच्चा।
अघि हामीले उतो हेरेको बोको छ, यसैका हुन् सबै।
हजुर त्यसै बच्चाहरू हो, यो जमुना होइन।
ए जमुना चाहिँ होइन, अरू चाहिँ त्यसैका हुन्।
जमुना हजुर
दिदी खोर पनि राम्रो बनाउनु भएर छ, आफै कि कसै कतै सिक्नुभयो?
होइन बनाएको यो चाहिँ अब ओडाले चाहिँ आधी लगानी गरेर आधी आफैले गरेर गरेको।
ए ओडाले कति दियो?
ओडाले अब 60,000 दियो होला हौ।
1,20,000 लाग्यो भनौँ न होइन, आफ्नो आधी लाग्यो हो।
लाग्यो, काठ महँगो छ।
यो वर्षभरि दुःख त गर्नै पर्यो, तर दुःख गर्दा पनि जस्तो यो के के दाना पानी दिएर दुःख गर्नु पर्यो, नभए त सप्रिँदैनन् होला।
हाम्रो त्यस्तो साह्रो चाहिँ नि हामीले चाहिँ अब त्यस्तो दाना पानी त्यस्तो गरेको छैनौँ क्या। हामीले चाहिँ अब बेलुका बेलुकाखेरि चाहिँ एकछिन जङ्गल छोड्छौँ।
यहाँ जङ्गल छ अगाडि, जङ्गल छोडिदिनुहुन्छ, आफू पनि जानुपर्छ?
एकछिन जङ्गल छोड्छौँ, पर्दैन।
ए बाख्रा मात्रै पठाउने, अनि फर्किन्छन् भरे?
के को कहिलेकाहीँ चाहिँ फर्किन्छ, नभए जङ्गलै पो बस्छ त हाम्रो बाख्रा त।
ला हराएको छैन त्यसरी अहिलेसम्म?
मान्छेले चाहिँ लाँदैन, कहिलेकाहीँ चाहिँ अब जङ्गलीले चाहिँ खान्छ।
हजुर। ए यो खोर बनाएको कति वर्ष भयो? अघि सानो खोरबाट यता ठुलो बनाएको भन्नुभयो,
यो बनाएको चाहिँ भयो 2 वर्ष जस्तो भयो।
2 वर्ष जस्तो भयो। पाठापाठी पनि बेच्नुहुन्छ कि ठुला मात्रै बेच्नुहुन्छ?
अस्ति अब यो 5-6 वटा त बोकै बोका बेचेँ।
ए 5-6वटा बोकै बोका। कहिलेको कुरो हो यो?
यो चाहिँ भनेको अब 15 दिन जति भयो होला बेचेको।
कतिमा बेच्नुभयो त्यो 5-6वटा?
ए 10,000 गोटा, 11,000 गोटा
भनेपछि 60-70 हजारको त
बेचेँ।
यो गर्न नसकेर भन्नु। अब थप्ने कि यिनैलाई मात्रै?
अब माघमा 20वटा बच्चा भइहाल्छ।
अब माघमा 20वटा, अनि त्यो बच्चा पाठै बेच्ने कि ठुलो बनाउने?
अब एक दुईवटा चाहिँ अब यसरी बोकाहरू राखेको छौँ होइन, अनि बोकाहरू राखेको छौँ एक दुईवटा, एक दुईवटा चाहिँ राख्छौँ ठुल्ठुलै, अनि अब एक दुईवटा बेच्छौँ।
हजुर हजुर, अरू चाहिँ पाठै बेच्ने। पाठा बेच्दा कसरी बिक्छ यहाँबाट?
यहाँनिर त्यही अब 10,000 11,000 त्यो हेरेर त्यो चाहिँ अब 5-6 महिना, 5-6 महिना हुन्छ।
कति महिनाको पाठा हुन्छ त्यो? जे होस् 6 महिनाको पाठा।
हुन्छ त्यो 6 महिना।
6 महिनाको पाठा 10,000। बजार पुर्याउनु पर्छ कि यहीँ आउँछन्?
कोही त अब हजुर यहीँ नै घरमै बिक्री हुन्छ हाम्रो चाहिँ, लगेको छैन बजार हामीले त।
बजार जानु पर्दैन।
पर्दैन यहीँ नै। अघि पनि आउनुभएको थियो, खसी छ भन्दै आउनुभएको थियो बिहानै, अनि छैन भने बिहानै आउनुभएको थियो।
ए भनेपछि बिकेन है भनेर समस्या छैन।
छैन छैन, बिकेन भन्नु पर्दैन, किनभने हाम्रो बाख्राहरूलाई चाहिँ यो बिरामी हुँदा ज्वरो आउँदाखेरि पनि घरमै जडीबुटी पकाएर दिने हो मान्छे जस्तै।
हजुर, अघि भन्दै हुनुहुन्थ्यो जडीबुटीका पनि यता के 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 लगाएको छु है मैले भन्दै हुनुहुन्थ्यो, त्यो पनि अहिले हेरौँला।
त्यही त यो असुरोहरू होइन, यो असुरोहरू
बाख्रा स्याहार्न सबैभन्दा धेरै के कुरा ध्यान दिनुपर्छ?
बच्चा ए बाख्रालाई चाहिँ जस्तो अब जुम्रा पर्दो रहेछ बच्चा। हाम्रो दुई तिनवटा बाख्रा अस्ति झन्डै मऱ्यो क्या, अब के रहेछ नामले पऱ्यो कि भनेर नामले दबाई दियौँ, भरे यसो हेरेको त पुरै किरै किरा रहेछ क्या शरीरमा त, जुम्रै जुम्रा।
के भएर? ला के जुम्रा परेछ।
जुम्राको दबाई गरेपछि बाख्रा त सनक्कै भएर मजाले अब मोटाएर आयो।
अहिले फिरे सबै न,
सबै ठिक। जुम्रा पर्छ धेरै जसो चाहिँ, जुम्रा चाहिँ हेरेन भने बाख्रा नै मर्दो नै रहेछ।
अलि ध्यान नदिएको भए त जाने पो रहेछ त,
जान्थ्यो, दुई तिनवटा बाख्रा मर्थ्यो नहेरेको भए।
घाटै घाटा हुन्थ्यो, तर बचियो।
बच्यो, त्यो चाहिँ बाँच्यो।
एक वर्षमा साला खाला गरेर नि दिदी, कोही पाठा बेचिन्छ, कोही खसी बेचिन्छ, त्यति गर्दा एक वर्षमा साला खाला कति बेचिन्छ?
हजुर बेचिन्छ भन्दा पनि बेचिन्छ अब अब 8वटा जस्तो त बेचिन्छ, 8-9वटा जस्तो त बेचिन्छ।
हजुर, अस्ति नै 5-6वटा बेचिहाल्नुभयो, अब माघमा झन्डै
अब 2-4वटा फेरि ठिक्क परिरहेछ।
ठिक्क परिरहेछन्। 8-9वटा भन्नुभयो, झन्डै झन्डै 15-16वटै पुर्याउनु हुन्छ कि क्या जस्तो छ।
मजाले भयो भने चाहिँ हुन्छ, जस गर्दा हुने रहेछ होइन।
हजुर
अब त्यस्तो साह्रो अब बजारको त्यस्तो साह्रो हामी चाहिँ केही पनि खुवाउँदैनौँ नि त। हामी चाहिँ अब अर्ग्यानिक जस्तै छ बाख्रा पनि हाम्रो जस्तै।
हो, बाख्रा अर्ग्यानिक सबै अब जडीबुटी खुवाएका खुवाएका।
ज्वरोहरू आयो भने पनि त्यस्तै अब निम असुरो होइन गोजोहरू मिलाएर दियो भने ज्वरो पनि निको हुन्छ बाख्रा।
हो, गाउँले पाराले बाख्रा पाल्दा पनि झन्डै 2-2.5 लाख रुपियाँ त
हुन्छ, गर्दाखेरि हुन्छ, गर्नु चाहिँ पऱ्यो हुन्छ।
गर्नु चाहिँ पर्यो। के के कुरा ध्यान दिनु पर्यो बाख्रा पाल्ने मान्छेले?
बाख्रा पाल्नेले त्यस्तै अब पहिलो कुरा त बाख्रा जुम्रा भयो, खानामा भयो होइन, चिसो तातो पनि हेर्नु पर्दो रहेछ।
हजुर हो, ए
अनि अब खोर सफा राख्नु पर्दो रहेछ पहिला चाहिँ।
खोर सफा राख्नुपर्छ। जस्तो बाहिरको बजारे दाना कतिको खुवाउनुहुन्छ?
हाम्रो बजारे दाना भनेको त्यस्तरी हामीले खुवाएको छैन, कटहरू ल्याएर खुवाउँछौँ।
घरकै सबै भुसपिठो मकै खोले के के दिनुपर्छ?
हाम्रो खोले त त्यही अब हामी चाहिँ अब पानी दिन्छौँ होइन, पानी कट दियो भने मजाले खान्छ पानी, कटहरू खाने पानी भएको छ।
ए ए कट खाने बानी भएको छ, कट पनि अर्ग्यानिकै हो,
हजुर, होइन बाख्रा यसरी अब यस्तै हालिदिन्छौँ होइन,
त्यही भएर त्यति रोग लाग्दो रहेछ। यसरी डाले घाँस हालिदिनुहुन्छ, बोक्रै सहित खाने रहेछन्।
बोक्रै खाइदिन्छ हाम्रो त।
के घाँस थियो त्यो बोक्रैसँग खाएको?
अब हाम्रो चाहिँ निमपत्ती पनि खान्छ हौ, निमपत्ती नै हालिदिन्छौँ, निमपत्ती पनि खान्छ हाम्रो त।
खान्छ नि। ए अब कहिलेसम्म बाख्रा पालिरहने दिदी?
बाख्रा अब अलिअलि त पाल्नै पर्छ, सकिन्छ पाल्नै पर्छ।
सकिन्जेल चाहिँ पाल्ने नि हो।
अब अरू केही नगरौँ भनेर बाख्रा पालौँ भन्ने सोचले चाहिँ बाख्रा पालेको, जस अब अलिअलि ठिकै छ गर्दा हुन्छ।
केही नगरौँ भन्दा पनि खेतीपाती पनि छ, बाख्रा पनि छ।
अब खेतीपाती छ होइन, अब काजुको बोटहरू कहिले छाट्नु पऱ्यो, कहिले अब मुनि काट्नु पऱ्यो, घाँसहरू गोड्दा त्यो घाँस फाल्नु पऱ्यो, बाख्रा हालिदियो भने बाख्रालाई पनि भयो।
हो हो,
अब आफ्नो हजुर
धेरै मान्छेले चाहिँ थुप्रो लगानी गर्ने अनि बाख्रा चाहिँ कम पाल्ने गर्छन्।
छैन, हामी त्यस्तो लगानी नै छैन हाम्रो बाख्रामा।
त्यही त, तपाईँले चाहिँ कम लगानी गर्नुभएछ।
हाम्रो चाहिँ घरकै
हजुर,
बाख्राबाट चाहिँ हामीले गरेको है, त्यस्तो बाख्रा किनेर ल्याएर त्यस्तो गरेर गरेको चाहिँ होइन।
50-60वटा थिए, नसकेर 30वटामा झारिया छ।
नसकेर
चिटिक्क परेको सानो खोर बनाउनु भएको छ। धेरै मान्छेको बुझाइमा चाहिँ अब के बुझ्नु पर्यो भने यो 1,20,000को खोर हो।
हजुर हजुर, आदि उताबाट
आदि अनुदान दियो, अनुदानै दिएन, अरू कसैले गर्नुपर्छ भने पनि 1,20,000मा बन्छ।
बन्छ,
1,20,000को खोरमा 30-40वटा बाख्रा अट्ने रहेछन्।
अट्छ, मजाले अट्छ हाम्रो बाख्रा। अब हाम्रो त्यस्तो साह्रो
धेरै मान्छेले चाहिँ ए खोर ठुलो चाहिन्छ बाख्रा पाल्नलाई ह्यान त्यान भन्छन्।
पुरै मान्छे जब गर्दाखेरि पुरै नि त अब खोर मजाले बनाएर के गरेर गर्नुहुन्छ, हाम्रो त्यस्तो लगानी छैन हाम्रो।
बाख्रामा पनि लगानी छैन, घरकैबाट सुरु गरियो।
घरकैबाट सुरु गरेको, अनि त्यही चाहिँ अब
खोर पनि आधी उधी पालिकाले दियो। गर्दा 5 वर्ष भयो बाख्रा पालेको। 5 वर्षमा वर्षै पछि 2.5-3 लाख 2.5-3 लाखको त बेच्दै हुनुहुन्छ होला
अब लगभग हुन्छ मजाले गर्दाखेरि।
राम्रोसँगले गाउँमै बसेर।
गाउँमै बसेर हुन्छ गर्दाखेरि होइन। अब त्यस्तो साह्रो दुःख पनि छैन, किनभने अब हाम्रो कदम छ होइन, कदम आँप अब मकै
हो, सबै वरिपरि घरकै वरिपरि रुख बिरुवा छन्, डाले घाँस छ।
पुरै। अब हामी त्यस्तो साह्रो अब घाँस चाहिँ त्यस्तो साह्रो गर्नु पर्दैन, मजाले।
ए यो बाख्रामा हाडनाता हुन्छ अरे, तपाईँहरूले चाहिँ कसरी व्यवस्था गर्नु?
हुन्छ त, त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब यो नचलाएको अहिले।
अब यो नचलाउने, त्यही भएर भन्दै हुन्थ्यो अब यसलाई बेच्ने, अर्का तयार भएका छन्।
यसलाई बेच्ने। अब त्यो यो जमुना होइन, जमुना अब यो अर्को त्यो बोएर राखिरहेको छौँ।
हजुर,
अनि अब
यसैका पाठा हुन् ती अर्कै हुन्?
यो होइन, अर्कै हो, यो पनि होइन।
ए भनेपछि हाडनाता चाहिँ निकै ख्याल गर्नुपर्ने।
छैन, अब यो त्यो यो रातो बोयर पनि पर अर्कोमै लगेर ल्याएको, जमुना पनि अर्कै ल्याएर ल्याएको।
ए यो बाख्रा पाल्दा हाडनाता अनि के के कुरा चाहिँ विचार गरेर पाल्दा राम्रो?
बाख्रा पाल्दाखेरि त्यही त हाटनाता पनि अब हुँदैन भनेर हामीले त्यही अनुसारले अब बाख्रा पनि अब छुट्टै अब यो बिउ अब मिसाएको छैन होइन, हामीले मिसाएको छैन, कसैलाई पनि दिएको छैनौँ यो अहिले, अब त्यही चलाएको छौँ।
हो, ए
हाटनातामा चाहिँ अब गर्नुपर्छ भनेर हामीले त्यही अनुसारले अब आइरहेछ नि त न्युज पनि, अब त्यो अनुसार गरिरहेछौँ हामीले पनि।
हो, जे होस्
बाख्रालाई त नि हेर्नु पऱ्यो नि, जुम्राको हेर्नु पऱ्यो, बाख्राको कस्तो छ, अब बाख्रालाई ज्वरो आएको छ कि सबै हेर्नु पऱ्यो नि त्यसो त पुरै।
दिनै पछि बाख्रा के हुँदैछ भन्ने विचार चाहिँ गर्नु पर्यो।
हेर्छु म त, हेरेन भने त त्यसरी अब बाख्रा अब पुरा कमजोरी भएर हिँडिरहेको हुन्छ बाख्रा, खानै नसक्ने नै हुँदो रहेछ। म त चुङ्गे लाएर खुवाएको बाख्रालाई। अनि
त्यसो पनि गर्नुपर्छ?
चुङ्गे लाएर खुवाएँ नि त भरे मजाले हेरेको त जुम्रा रहेछ बाख्रा।
ए, यो
अनि त्यसो गरे चाहिँ जुम्राको दबाई गरेपछि त बाख्रा त अलिकति बाख्रा चाहिँ ब्याउने भएको छ।
पाठा चाहिँ कसरी स्याहार्नुपर्छ कि माउले नै स्याहार्छ?
अनि बाख्राहरू त स्याहार्नु पऱ्यो नि। अनि पुरै अब यो जाडो मौसममा त पुरै जाडो मौसममा त पुरै कार्टुन कार्टुनमा हालेर माथिबाट लुगा ओढाएर राख्छु म त।
पाठा स्याहार्न के के गर्नुपर्छ? मान्छेको बच्चा जस्तै स्याहार्नु पर्यो।
हो, स्याहारेन भने त चिसो लागेर अनि गाह्रो हुन्छ आफैलाई। पुरै स्याहार्छु नि म यो जाडो मौसममा।
बाख्रा मात्रै हेरेर भएन, बाख्राले के के गर्दैछ, कसो कसो गर्दैछ।
सबै हेर्नुपर्छ, त्यो त बच्चालाई जस्तै हेर्नुपर्छ त्यो त।
अघि मलाई भन्दै हुनुहुन्थ्यो दुईटा बाख्राबाट सुरु गरेको, अर्कै खोर थियो भन्नुहुन्थ्यो। त्यो खोर हेर्न मिल्छ?
हुन्छ,
जाउँ न त्यहाँबाट यता सारेको भन्दै हुनुहुन्थ्यो।
त्यता पनि छ एक दुईवटा हो।
त्यो खोरमा चाहिँ कतिवटा सामान पाल्नु हो?
त्यहाँ निकै नै पाल्यौँ त्यहाँ पनि।
ए,
अनि अब
गाईको थलो यता छ, मजाले पराल राख्नु भएको छ।
गाईको यता। हजुर, पहिला पल्ला एउटा मात्रै थियो, अनि त्यहाँबाट अनि यता यता त्यहाँबाट उता
यो पहिलाको खोर। ए, त्यहाँ एउटा मात्रै थियो। अहिले चाहिँ ए कोठे यहाँ पनि निकैवटा बाख्रा आँट्ने ठाउँ रहेछ नि अझै।
छ नि। अनि त्यही भएर 50-60वटा बाख्रा थियो त।
यहाँ पनि निकै रहेछ।
निकै थियो। अनि अब घटाउँदै ल्याएको।
घाँस पानीको कुरा गर्दा चाहिँ बाख्रालाई के के घाँस पानी दिनुपर्छ?
हामी त अब यो पराल होइन, घाँस नहुँदा पराल दिने हो।
पराल पनि खान्छन्।
पराल पनि खान्छ। अनि हाम्रो त अब यो कदमहरू ठुल्ठुलो रुखहरू छ, त्यही बाख्रा त्यहीँ बाँधी राखिरहेछौँ, त्यो कदम पनि खान्छ।
उ यहाँ रुखहरू रहेछन्, कदम पनि खाने भए। अनि
हामी बाख्रा जे घाँस खान्छ, थोरै पाल्नुभन्दा धेरै अलिकति धेरै पाल्दा फाइदा रहेछ हौ। बाख्रा जे खान्छ, यो जे पनि खाने, जे पनि खान्छ।
धेरै पाल्दा चाहिँ किन फाइदा, किन भनेपछि
निमपत्ती त अब निमपत्ती त खाँदैन नि त त्यस्तो उस्तो बाख्राले होइन, खान्छ नि निमपत्ती नि।
हो, मातिँदैनन् बाख्रा, एउटाले नखाए अर्काले खाइदिइहाल्छ होइन।
निमपत्तीको रुख ठुलो छ हाम्रो होइन, त्यो जम्मा काट्छौँ।
निमपत्तीको रुख यता ऊ त्यहाँ रहेछ।
हजुर,
अघि भन्नुभयो नि तपाईँले औषधि मिल्यो, यहाँ हामीले जडीबुटी पनि लगाएको छ भने लु हेरौँ हौ दिदी के के लाउनु भएको छ।
छ त।
जस्तो के के लाउनु भयो?
त्यही भएर निमपत्ती पनि रोपेको जडीबुटी नै हो
ओ, निमपत्ती पनि जडीबुटी नै हो।
रोपेको हामीले
अरू के छ?
छ। अब जस्तै यो निमपत्ती चाहिँ अब हाम्रो घर घरमा एक एकवटा रोप्नु अरे, स्वस्थ वातावरण हुन्छ अरे भनेर भनेको छ होइन।
हो हो हो, निमपत्तीको बोट त निकै ठुलो छ, निकै अगाडिकै बोट होला।
ठुलो छ नि, निकै अगाडि हो यो
अब अरू पनि जडीबुटी छन् भन्नुभयो, यहाँ के के लाउनु भएको छ आज तपाईँको बारीको सबै हेर्ने।
छ। यहाँनिर फलिरहेको छ, फलिरहेको
यो के हो दिदी,
यो बिजी फल भन्नुहुन्छ, यो बिपी तिमसिना सर डक्टर हुनुहुन्छ नि, यो बिजी फल हो होइन, फलिरहेको छ।
के भन्नुभयो? ए अँ, यो फलिरहेको छ। यो काँक्रा जस्तो छ त दिदी।
काँक्रै जस्तो छ मजाले यो हिर्काउनु पर्छ।
यो यसको यो कसरी प्रयोग गर्ने कि के हो यो?
यो चाहिँ विशेष किडनीको दबाई।
आहा, किडनीको दबाई।
हजुर,
कति कति फल्छ यो? फल्दाखेरि निकै फल्छ?
फल्नु त फुल निकै फुल्छ, तर अलिअलि अडिन्छ।
सबै चाहिँ अडिँदैन।
बिपी डक्टर सरकोबाटै ल्याएको हो बिरुवा।
यो लगाएको कहिले हो यो बोट?
यो लगाएको त भयो हौ 10 वर्ष चाहिँ भयो होला।
10 वर्ष जस्तो भयो। यो तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ?
अहिले हामी चाहिँ अब कहिलेकाहीँ खान्छौँ, त्यस्तै अब अलिकति उहाँहरूलाई पनि दिन्छौँ, तर सबै बिपी सरकोमै जान्छ यो। दाइकै
तपाईँकोबाट के किनेर लानुहुन्छ कि कसरी दिनुहुन्छ कि के उयो काँक्रा जस्तो दिने कि के?
दाइलाई ए दाइलाई त अब हामी त्यसरी नै दिन्छौँ दाइलाई। दाइले अब हामीलाई औषधिहरू त्यस्तो दिनुहुन्छ।
ए, पैसै चाहिँ कति सार्छ यसले? कि
पैसा चाहिँ अब त्यस्तो अहिले त्यस्तो साह्रो फलेको छैन नि त।
तपाईँहरूले यो दिनुहुन्छ, दाईहरूले तपाईँलाई चाहिएको कुरा दिनुहुन्छ?
दिनुहुन्छ।
यो पनि हेरियो। अरू के छ?
हजुर, यो इन्चाङहरू, इन्चाङको बोट चिन्नुहुन्छ नि, यो इन्चाङको बोट है।
अरू के के छन्? हो। ए, यो यहाँ निमपत्ती, यो यहाँ छ काँक्रा जस्तो फल्या छ। विभिन्न कुराहरू लाउनु भएको छ अगाडि पछाडि घर।
हजुर छ। जस्तो अब हामी ज्वरो आउँदाखेरि तब त हामी चाहिँ अब घरमै दबाई गर्छौँ है, पहिलो प्राथमिकता चाहिँ।
हजुर, बजारमा मेडिकलमा हत्तपत्ती गइँदैन, घरकै यसो उसो गरो, यही हो जडीबुटी खायो,
हजुर
जे होस् मजाले घर गाउँमै बसेर
हजुर,
जिन्दगी के रहेछ हो दिदी?
जिन्दगी त यस्तै हो नि हौ अब।
तपाईँको बुझाइमा चाहिँ जिन्दगी के रहेछ? कति वर्षको पुग्नुभयो?
म पुगेँ हौ अहिले 45-46 वर्ष पुगेँ।
45-46 वर्षको पुग्नुभयो। जिन्दगीलाई कसरी बुझ्नुभयो?
आफूले जाने कुराहरू सिकाउने होइन, अब नजाने कुराहरू बुझ्ने, अब बुझाउने, त्यस्तै त्यस्तै गर्दै अब अहिलेसम्म चाहिँ आइरहेको छु।
हो, जिन्दगी जसरी चलाउन सक्यो त्यसरी नै चल्ने रहेछ।
हजुर हो त्यो त।
निकै मिठो कुराकानी गऱ्यौँ, बाख्रा हेऱ्यौँ, जडीबुटीका रुखहरू हेऱ्यौँ, अनि अब अन्तिम अन्तिममा छन्।
सरिफाहरू पनि फलिरहेको छ।
यहाँ सरिफाहरू पनि फलिरहेछ, खालीका छैन। अनि अब हामी अन्तिममा छौँ। केही भन्न मन लागेका, मैले सोध्न छुटाएका केही छन्?
ठिकै छ, सबै सोध्नुभयो होइन, मैले जानेसम्म चाहिँ अब भने होइन।
त्यसो भए अब आजलाई चाहिँ तपाईँ र म यो भिडियोबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्
हजुरलाई पनि धेरै धन्यवाद, यहाँसम्म आएर इन्टरभ्यू लिनुभयो है।
हस् हस् हस्।
हजुरलाई।